सहकारीको रकम अपचलनमा मुछिएका रासपा सभापति रवि लामिछाने 39 दिनदेखि हिरासतमै छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि 6 दिनदेखि हिरासतकै तातो हावा खाइरहेका छन्। रविलाई जिल्ला जिल्ला फनफनी घुमाएर बयान लिने र प्रमाण खोज्ने काम भइरहेको छ। दुर्गा प्रसाईका ल्यापटप, मोबाइल नियन्त्रणमा लिएर कडा रूपले अनुसन्धान अघि बढेको छ। रवि दुर्गाको भन्दा गम्भीर अपराध मानव तस्करीमा मुछिएका सरकारी कागजात कृत्य गरेको आरोप लागेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारीले सत्ता र शक्तिको आडमा उन्मुक्ति पाएका छन्। झन्डै 2 हप्ता हिरासतको तातो हावा खाएका अधिकारी सोमबार रिहा भए। सानालाई ऐन ठुलालाई चैन भने झैँ यहाँ पनि ठ्याक्कै किर्ते कागज बनाएर मान्छे जापान लैजाने मन्त्रीलाई चैन, पैसा बुझाएर जाने युवालाई ऐन लागेको छ। पूर्व मन्त्री अधिकारीलाई सुनपानीले चोख्याएर पीडित सहित 11 जना विरुद्ध मात्रै अदालतमा मुद्दा दर्ता भएको छ। जबकि प्रहरीले 12 जना विरुद्ध कृत्य र मानव तस्करीमा मुद्दा चलाउन आइतबार नै प्रतिवेदन दिएको थियो। मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिएका अधिकारीलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा समेत नचलाई उन्मुक्ति दिएको छ। आफ्ना सभापतिलाई सरकारले प्रतिशोध साधेर पक्राउ गरेको दावी गर्ने राजसभाका नेताहरूले समेत यो विषयलाई जबरजस्त रूपमा उठाउन थालेका छन्। राजसभाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सामाजिक सञ्जालमा एक फोटो राख्दै लेख्छिन्, मानव तस्करलाई जोगाउने यस्ता भ्रष्टाचारीको सर्वनाश होस्। राजसभाले सरकारले आफ्ना जोगाएको आरोप लगाए पनि पूर्व मन्त्री अधिकारी विरुद्ध मुद्दा नचलाउनुमा सरकारी वकिल कार्यालयले घटनाका मुख्य बिचौलिया महेश पाण्डेसँग कुनै सम्पर्क नभएको, मन्त्री अधिकारीले नै घटनामा संलग्न विरुद्ध कारवाही गर्न प्रहरीलाई सूचना दिएको, जापान सरकारले मन्त्री अधिकारीलाई डिपोर्ट नगरेको तर सँगै गएका 3 जनालाई डिपोर्ट गरेपछि आफ्नै अनुरोधमा नेपाल फिर्ता भएको लगायतका तथ्यलाई मुद्दा नचल्ने आधार मानेको छ। तर प्रहरी अनुसन्धानमा मन्त्री अधिकारी र बिचौलिया पाण्डेबीच पटक पटक टेलिफोन संवाद भएको देखिएको थियो। जापान जानु अघि बिचौलियासँगै बसेर उनले फोटो खिचेका थिए भने जापान जानु अघि मुख्यमन्त्रीलाई जानकारीसम्म गराएका थिएनन्। मन्त्रीको नाममा निमन्त्रणा मगाएर रातो पासपोर्ट बोकी व्यक्तिगत भ्रमणमा गएका थिए। यसरी सो भ्रमणमा जान मरिहत्ते गर्नुले यसमा उनको व्यक्तिगत स्वार्थ प्रश्न देखिन्छ। उनले टिकट बुकिङदेखि होटेलको व्यवस्थासम्म तस्करीमा संलग्न समूहले नै गरिदिएको थियो। अधिकारीसँगै जापान पुगेका 3 युवालाई त्यहाँको विमानस्थल अध्यागमनले सँगसँगै रिपोर्ट गरेर नेपाल फर्काइदिएपछि मात्रै घटना सार्वजनिक भएको थियो। यसरी बनाइयो मुद्दा कमजोर। तस्करीको व्यवस्थापनमा मुख्य भूमिका रहेका महेश पाण्डे र मोरङका गोपाल भनिने योगराज गौतमका योजनामा तत्कालीन मन्त्री अधिकारी जापान उडेका थिए। जापान जानका निम्ति मन्त्री अधिकारीलाई कन्भिन्स गर्ने काम गौतमले नै गरेका थिए। यस परियोजनामा मन्त्री अधिकारीसँग पाण्डेलाई भेटाइदिने काम समेत गौतमले गरेका थिए। तर प्रहरीले गौतमलाई पक्राउ गरेन। अधिकारी पक्राउ परेसँगै उनी भूमिगत बनेका थिए। अभियोग पत्रमा उनलाई फरार सूचीमा राखिएको छ। त्यसबाहेक उदयपुरका विष्णु भट्टराई र अमेरिका बस्ने दिवाकर बाबु भट्टराईको पनि घटनामा मुख्य भूमिका छ। उनीहरू पनि पक्राउ परेका छैनन्। मुख्य बिचौलिया नै पक्राउ नपरेपछि सांसद अधिकारी विरुद्धका महत्त्वपूर्ण प्रमाणहरू प्राप्त हुन सकेनन्। अहिले मुद्दा नचलाउनुले योजनाबद्ध रूपमै मुख्य बिचौलियालाई प्रहरीले पक्राउ नगरेको आशंका समेत गरिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
जापानमा मानव तस्करी तथा सरकारी कागजात कृत्य अभियोगमा पक्राउ परेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारीले शक्तिको आडमा उन्मुक्ति पाएका छन्। सत्तारूढ दल एमालेका प्रदेश सांसद अधिकारीलाई प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उन्मुक्ति दिँदा लाखौं पैसा असुलेर उनीसँगै जापान पठाइएका पीडितसहित 11 जना विरुद्ध भने मुद्दा चलाइएको छ। प्रारम्भिक अनुसन्धानमै मानव तस्करीमा अधिकारीको भूमिका देखिएपछि गत 25 कार्तिकमा विराटनगर स्थित घरबाटै उनलाई प्रहरीले पक्राउ गरेर खोरमा हुलेको थियो। 3 साता लामो अनुसन्धानपछि प्रहरीले उनीसहित 12 जना विरुद्ध नै मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन दिएको थियो। तर सरकारी वकिल कार्यालयले अधिकारीले अनुसन्धानमा सघाएको जस्ता विषयलाई आधार बनाएर मुद्दा नचलाउने निर्णय गरेको हो।
यस्ता निर्णयपछि सरकारी वकिल कार्यालयका सन्देश श्रेष्ठ सहितका अधिकारीले मोबाइल स्विच अफ गरी त्यस विषयमा प्रतिक्रिया समेत दिएका छैनन्। सूचना अधिकारी चन्द्रप्रसाद सञ्जेलले मिडियामा समाचार देखेर निर्णय थाहा पाएकाले विस्तृतमा थाहा नभएको जवाब समेत दिएका छन्। उनले यो नागरिक नयाँ पत्रिकासँग गरेको कुराकानी हो। उनले विस्तृतमा थाहा नभएको जवाब दिए भने मानव बेचबिखन तथा ओसार प्रसार र लिखत कृत्य कसुरमा 11 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको र पूर्व मन्त्री अधिकारी विरुद्ध अभियोग पत्र दर्ता नभएको सम्बन्धमा समाचार पढेर थाहा पाए। यस विषयमा विस्तृतमा बुझ्न मैले पनि पाएको छैन। उनले यो नयाँ पत्रिकासँग गरेको कुराकानी हो। महान्यायाधिवक्ता कार्यालयकै निर्देशनमा सांसद अधिकारीलाई मुद्दा नचलाउने निर्णय भएको स्रोत बताउँछ। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार रामु शर्माले मन्त्री अधिकारी मुछिएको मानव तस्करी तथा सरकारी कागजात कृत्य कसुरमा सम्बन्धित मुद्दा अदालतमा दर्ता भएको तर 11 जना विरुद्ध मात्रै अभियोग लगाइएको छ। कोशी प्रदेशका पूर्व मन्त्री जोडिएको मानव बेचबिखन तथा ओसार पसार र लिखत कृत्य कसुरमा सम्बन्धित मुद्दा अदालतमा दर्ता भएको छ। अभियोग पत्रमा 11 जनालाई प्रतिवादी बनाइएको छ, उनी भन्छन्। पूर्व मन्त्री अधिकारी विरुद्ध मुद्दा नचलाउनुमा सरकारी वकिल कार्यालयले घटनाका मुख्य बिचौलिया महेश पाण्डेसँग कुनै सम्पर्क नभएको, मन्त्री अधिकारीले नै घटनामा संलग्न विरुद्ध कारवाही गर्न प्रहरीलाई सूचना दिएको, जापान सरकारले मन्त्री अधिकारीलाई डिपोर्ट नगरेको तर सँगै गएका 3 जनालाई डिपोर्ट गरेपछि आफ्नै अनुरोधमा नेपाल फिर्ता भएको लगायतका तथ्यलाई आधार मानेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीका भनौँ, एमाले भन्दा ओली, ओली भन्दा एमाले भाष्य स्थापित नै छ। र विशेष गरेर हुन त यी पूर्व मन्त्री लीलाबल्लभ अधिकारी हिरासत जाँदा पनि खुसीले गदगद थिए। यिनको मुहारमा मानव कुनै विश्वयुद्ध जितेको भन्दा कम हाँसो थिएन र मिठो मुस्कानका साथ हिरासतको हावा खाएका अधिकारी आफू छुट्नेमा विश्वस्त देखिन्थे। त्यहीबाट पनि उनले त्यहाँ पनि सञ्चारकर्मीसँग कुराकानी गर्दै म अनुसन्धानलाई सघाउनको लागि अदालतमा आएको हुँ भनेका थिए, जबकि उनलाई प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। र विभिन्न आरोपमा पक्राउ परेकाहरू विरुद्ध सरकार कठोर रूपमा अघि बढेको देखिन्छ। जस्तो मेडिकल व्यवसायी दुर्गा प्रसाईकै मुद्दामा हेर्ने हो भने पनि उनीमाथि पक्राउ गर्नुभन्दा अघि नै अनुसन्धान हुनुपर्ने थियो, त्यति पनि नभए अदालतबाट पक्राउ पुर्जी अनुमति लिएर मात्र उनलाई पक्राउ गर्नुपर्ने थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीकै ठाडो निर्देशनमा दुर्गा प्रसाईलाई पक्राउ गरेको आरोप प्रधानमन्त्री ओलीमाथि नै छ। त्यसै गरी अर्को कुरो, राजसभा सभापति रवि लामिछाने 39 दिनदेखि कास्की प्रहरी हिरासतको हावा खाइरहेका छन्। उनलाई विभिन्न जिल्लामा फनफनी घुमाएर बयान लिने र प्रमाण खोज्ने काम भइरहेको छ, जसका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका टोलीहरू जिल्ला जिल्ला पुगेका छन्। अनुसन्धान अघि बढिरहेको छ, त्यो पनि कडा रूपमा। जबकि कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नै रवि लामिछानेमाथि अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति बन्नै पर्ने त्यस्तो आधार कारण केही नभएको, उनी निर्दोष रहेको भनेका थिए। हुन त उनले मात्रै होइन, प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले पनि रवि लामिछाने विरुद्ध कहीँ कतै पनि मुद्दा नपरेको, प्रमाणहरू पनि कहीँ कतै नभेटिएको भनेर चोख्याएका थिए। महान्यायाधिवक्ताको कार्यालयले पनि रवि लामिछानेलाई क्लिन चिट नै दिएको थियो। अहिले जो आइजिपीले रवि निर्दोष छन् भनेका थिए, जो प्रधानमन्त्रीले रवि निर्दोष छन् भनेका थिए, अहिले उनै प्रधानमन्त्री र आइजिपीले रविलाई हिरासतको हावा खुवाएका छन्, खोरमा हुलेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली अहिले आफ्ना मान्छेहरूलाई जोगाउन खोजिरहेको आरोप पनि लागिरहेको छ। जस्तो लीलाबल्लभ अधिकारीमाथि नै अब प्रहरीले नै अनुसन्धान गरिनुपर्ने आधार र प्रमाणहरू भेटिएको, बिचौलिया र पाण्डेबीच पटक पटक टेलिफोन संवाद भएको जस्ता कुराहरू प्रहरीले नै तथ्यमा भेटिएको बताएको थियो, दाबी गरेको थियो, प्रतिवेदनमै भनेको थियो। तर यी एउटा भनौँ मानव तस्कर यस्तो गम्भीर कुकर्म गर्नेहरूलाई छुट दिएको भन्दै अहिले सामाजिक सञ्जालतिर आलोचना भइरहेको छ। जापान जानु अघि बिचौलियासँग बसेर उनले फोटो समेत खिचेका थिए भने जापान जानु अघि मुख्यमन्त्रीलाई जानकारीसम्म समेत गराएका थिएनन्। मन्त्रीको नाममा निमन्त्रणा मगाएर रातो पासपोर्ट बोकी व्यक्तिगत भ्रमणमा गएका थिए। यसरी सो भ्रमणमा जान मरिहत्या गर्नुले पनि यसमा उनको व्यक्तिगत संलग्नता देखिन्छ भन्ने कुराको पुष्टि गर्न सकिन्छ, पुष्टि हुन्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1।
22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।